अहिले नयाँ आएका दलहरू जुन छन्, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी, ऊ त पुरानै पार्टी पनि हो, यी दुईटा पार्टीले चाहिँ लिपुलेखको विषयमा त्यति साह्रो बोलेको देखिएन, किन नबोल्नु भयो होला उहाँहरू चाहिँ?
मलाई पनि अचम्म लाग्यो कि मधेसवादी दलहरूले नबोल्नु त अचम्म छैन, बोलेकै छैन। तर यो सोकल माथिका राष्ट्रिय पार्टीहरूले बोल्नु त पर्थ्यो नि, कमसेकम लिपुलेख डेफिनेटली हाम्रो हो, त्यो पृथ्वीनारायणको हालेको जग्गा हाम्रो हो, हाम्रो सम्मानको विषय हो। त्यो चाहिँ त हामीले चुप्प लगाएर बस्नु चाहिँ हेर्ने कुरो होइन हो। तत्काल जग्गा फर्काउन सकिन भिन्दै कुरा, तर त्यो हाम्रो हो भने चाहिँ पढ्नुपर्छ। त्यो किन राष्ट्रिय स्वतन्त्रमा बोल्दैन? एउटा हुनसक्छ कि नि उनको अध्यक्ष जेलमा छन्, उनले अब त्यो उनको त्यहाँ पार्टी उसलाई पनि पर्खेर बसेका छैन होला, तर त्यो भएन हुँदैन। अर्याल छन्, स्वर्णिम वाग्लेहरू छन्, सबै छन्, बोल्नु पर्थ्यो। किन बोलेको छैन मलाई थाहा छैन, बोल्नु पर्थ्यो। आज हरेक नेपालीले बोल्नुपर्छ कि जग्गा हाम्रो हो, तर मुठभेडबाट फर्काउने होइन, डिप्लोमेटिकली फर्काउनुपर्छ र हाम्रो हित हुने गरी फर्काउँ, भारतको पनि अहित नहुने गरी हामी फर्काइदिउँ, चाइना र भारतसँग कुरा मिलाउँ, अब भन्नै पर्छ त्यो कुरा।
यहाँ नजिक चाहिँ पूर्व महामन्त्री मुकुल ढकालको एउटा अभिव्यक्ति दिनुभएको थियो। उहाँले चाहिँ कुनै ठाउँमा सभापति रवि लामिछाने स्वर्णिम वाग्ले र उहाँ भेट्न जानुभयो, अथवा सिक्किम जस्तै अथवा चाहिँ हामीले अर्को देशसँग तुलना गरेर चाहिँ भारतलाई दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अहिले फेरि उहाँहरू नबोल्नु भएको छ, बोल्नु नै भएको छैन। के यो सङ्केत हो त्यतातिरको?
त्यो मुकुल ढकालले त्यो कसरी भन्यो, त्यो हो कि होइन त्यो आखिर मुकुल ढकालले निकाले मान्छे उनले त जे पनि आरोप लगाउन सक्छन्, तर मलाई लाग्दैन कि चाहिँ नि माने एउटा राष्ट्रवादी नेपाली त हामी सबै राष्ट्रवादी हुने हो, जे भए पनि है, हामी लेन्डुप दर्जी त होइनौँ नि। भनेदेखि कसले सोच्न सक्छ कि हामी चाहिँ सिक्किम जस्तो बन्ने हो कि भारतलाई बुझाउने हो कि?
नत्र भुटान जस्तो बन्नुपर्छ भन्ने खालको पनि एउटा।
अनि त्यो कसरी सोचे यिनीहरूले? भुटान जस्तो नबन्नको लागि त कस्तो हेर्नु कहाँदेखि प्रयास भएको छ भुटान जस्तो नबन्नको लागि। चन्द्रशमशेर टाइममा हामीलाई इन्डियाले, ब्रिटिस इन्डियाले हामीलाई कप्पै कन्ट्रोल गर्न खोजेको थियो, चन्द्रशमशेरले त्यो रोके, उनको then छ। त्यसपछि 1960तिर चाइनासँग युद्ध भयो इन्डियाको, त्यो बेलामा नेहरूले झन्डै झन्डै कप्प चाहिँ हामी नेपाललाई कन्ट्रोल गर्न सकिरहेको हुन पछि त 7 सालपछि कन्ट्रोल केही गरे पनि हो, तर त्योबाट फुत्किन किङ महेन्द्रले 7 सालपछि जुन कन्ट्रोल गरिसकेको थियो हामीलाई, किङ महेन्द्रले फुटाइदियो। सोचे किङ महेन्द्र चाहिँ ए यस्तो गर्यो डेमोक्रेसी खतम भन्नु चाहिँ ठिक छ, तर नेपाल भारतको त्यो कब्जाबाट
नेपाल बचाउनु त महत्त्वपूर्ण भूमिका रह्यो नि त त्यसो भए।
धेरै चन्द्रशमशेर पनि भयङ्कर एकदमै ब्रिटिस साम्राज्य थियो, कसले लड्न सक्थ्यो? चन्द्रशमशेर स्ट्यान्ड दियो, यस्तो स्ट्यान्ड लिदियो कि चाहिँ यसो हो भने म त्यहाँ आउँदै आउँदैन के त्यहाँ त्यो बेलायत राजा आएको थियो कि भारत आएका थिए, त्यो बेलाको कुरा छ कि उनले त्यो स्ट्यान्ड दिए। अनि भारत ब्रिटिस सरकारले बाध्य भएर तोपको सलामी चाहिँ उनीलाई दिएर चाहिँ जनसङ्घ गरे। महेन्द्रले त्यस्तै गरेर बचाएको। यसरी पुराना हाम्रो नेताहरूले बचाएको मुलुकलाई आज चाहिँ कसरी हामी त भुटान जस्तो हुने भन्दा भन्न मिल्दैन नि भा।
हो, यस्तो स्ट्यान्ड चाहिँ अहिले पनि फेरि भारत भ्रमणमा जाँदै हुनुहुन्छ हाम्रा देशका प्रधानमन्त्री, फेरि छिमेकी दुइटै राष्ट्रमा उहाँ भ्रमणमा जाँदै हुनुहुन्छ। यो स्ट्यान्ड चाहिँ लिन सक्नुहुन्छ कि हुन्न जस्तो लाग्छ हजुरलाई चाहिँ हाम्रा प्रधानमन्त्रीले?
आज त्यो स्ट्यान्ड त हामी लिनै पर्दैन नि। हामी त्यो आज त्यो महेन्द्रको टाइमको समस्या थियो, चन्द्रशमशेरको टाइमको समस्या थियो, त्यो आज हाम्रो छैन। आज त हामी युएनको मेम्बर हौँ, हामी इन्डिपेन्डेन्ट, सबै एम्बेसी हामी कहाँ छ। राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्दाखेरि 100 कति मुलुकले हामीले चाहिँ समर्थन दिइसक्यो। त्यो हामी आज इन्टरनेसनल भइसक्यौँ। हामी त आज कसै त्यसमा अस्तित्वमा हाम्रो कुरा गर्न छ हो। जग्गाको सिमानाको कुरा पऱ्यो, सिमाना हाम्रो चिनसँग पनि झगडा छ कहीँ कहीँ, इन्डियासँग सस्ता काण्ड छ हामीसँग छ, यस्तो छ नि है। सो अहिले हाम्रो अस्तित्वको इस्यु छैन, सम्मान कुरा, बोर्डरको सम्मान र छिमेक हाम्रो बोर्डरको कुरा मात्रै हो यो। त्यसको लागि उसले स्ट्यान्ड लिनुपर्छ, तर भारतलाई पनि हानि नहुने गरिकन हामी जग्गा चाहिँ आफूतिर ल्याउँ। केही नभए पनि लिखित रूपमा चाहिँ जग्गा नेपालको हो भन्ने मात्रै भारतको तर्फबाट त्यति बोली मात्रै हालिदिनु पर्यो।
हाम्रा प्रधानमन्त्रीले यो चाहिँ भएन, गलत भयो, अब जग्गा चाहिँ यसो यसो गरौँ भनेर बोल्न सक्ला नि त त्यसो भए?
मेरो विचारमा सक्दैन, मेरो विचारमा त्यो सक्दैनन्। बल्ल बल्ल मरिहत्ते गरेको चाहिँ निम्ति आइरहेको छ, बल्ल बल्ल आयो। त्यो पनि कति कुन बेला आउला भनेर ओली ढोकेर बसेका थिए, ढोकेर बस्दा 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 थाकेर अब त नआउने भयो भने जस्तो बेलामा ठक्क चाहिँ निम्ता दिएको छ।
त्यो पनि लिपुलेखलाई।
त्यो मात्रै होइन, 2 दिनै जहिले पनि भारत जाँदाखेरि हामी यिनीहरूलाई दिल्लीमा वार्ता हुन्छ, अनि इन्डिया घुमाउँछन् के कहाँ कहाँ, अब कहीँ तिरुपतिको मन्दिर पनि घुमाउँछन्, आफ्नो चाहिँ स्पेस पनि देखाउँछन्, प्रगतिको देखाउँछन्, त्यो त चल्ने हो नि। भन आऊ कहाँ कुरा गरेर जाऊ त्यो भने मतलब त्यो पनि बोधगयामा छ, दिल्ली पनि होइन।
बोधगयामा।
भनेदेखि यसपालि त ओलीलाई त दनकै दिएको छ भने मतलब। तर भारत के हो भने नेपालसँग सम्बन्ध हाम्रो चाहिँ नि परम्परा, हाम्रो जुन सम्बन्ध छ, परम्पराको सम्बन्ध छ, त्यो चाहिँ नि ओलीले गर्दा बिग्रिने हामी दिन्नौँ। हामी नेपालको प्रधानमन्त्री निम्ति हामी दिनैपर्छ, हामी दियौँ कामको लागि, वर्किङ निम्त हो यो। आऊ जे जे प्रब्लम छ हामी सल्भ गरौँ भनेर हो। अब त्यसमा एजेन्डामा परराष्ट्र मन्त्रालय यताकोले, राष्ट्रपति प्रधानमन्त्रीको कार्यालय यहाँले र दिल्लीबाट जुन आउँछ यता मिलेर चाहिँ एजेन्डा बनाउनुपर्छ। दुईवटा भारतीयहरूले अफिसियली कुरा गरेर एजेन्डामा गर्छन्, उर्दू कुरा गर्दैन। त्यो बेलामा चाहिँ त्यो हाम्रो यो चुच्चे नक्साको बारेमा त्यहाँ पार्न पर्यो। त्यो पार्नुको लागि हाम्रो प्रधानमन्त्रीको कार्यालय र परराष्ट्र मन्त्रालय नेपालबाट पुरा दबाब दिन पर्यो चाहिँ त्यो हाल कुराको लागि उताबाट त्यसलाई नहाल्ने चेष्टा हुन्छ, हाम्रोबाट दबाब दिनुपर्छ। त्यो दबाब दिँदा दिँदा लेनदेन गर्दा गर्दा कहीँ न कहीँ हाम्रो हाल्नुपर्छ। त्यो हालिने कुरा हो
यो यति साहस होला र भने हाम्रो प्रधानमन्त्रीसँग?
होइन। परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयले त्यो काम गर्न सक्छन्।
यसरी हजुरले भन्नुभयो लम्पसारका निम्ति चाहिँ उहाँ जाँदै हुनुहुन्छ, लम्पसार पर्दै हुनुहुन्छ।
सुन्नुहोस्,
हजुर।
जुन मन्त्रालयहरूले जुन गर्छ नि अफिसियल सचिवको स्तरमा या उनको स्तरमा, त्यहाँ चाहिँ जति कडाइको साथमा कुरा गर्न सकिन्छ नि, त्यो प्रधानमन्त्री लेभलमा माथिल्लो तह त्यो गर्न मिल्दैन। त्यहाँ चाहिँ मान्छे राम्रो, यो त ट्रम्प र जेलेन्स्की जस्तो होइन नि यो त, त्यहाँ मतलब माथिल्लो तहमा चाहिँ मान्छे राम्रो शिष्टाचार 1 to 1 शिष्टाचार हुन्छ। यहाँ चाहिँ अफिसियल कुरा हुन्छ। त्यो अफिसियल कुरामा हाम्रो एजेन्डा त्यहाँ पार्नुपर्छ। त्यो पार्नुको लागि परराष्ट्र मन्त्रालय जो आज सुतेर बस्यो, प्रधानमन्त्रीको कार्यालय जो अहिलेसम्म यो सुविधा सुतेर बस्यो, यी दुईटालाई अब उठ्नु पर्यो, जाग्नु पर्यो। र भारतको चाहिँ यो अब के अब कुरा त होला नि, के हाल्ने भन्ने कुरामा उनले फर्मली कन्भिन्स गर्नु होइन, यो त तपाईँ हाल्नै पर्छ भनेर गर्नु पर्यो, त्यहाँ गर्न सक्छन्। तर ओली गएर त्यहाँ चाहिँ मोदीसँग जेलेन्स्की र ट्रम्प जस्तो गर्न मिल्दैन
परराष्ट्र मन्त्रालय सुतेर बस्यो भनिराख्नु भएको छ। परराष्ट्र मन्त्री बन्नु भएको केही समयपछि आरजु राणा झन्डै झन्डै 100 जति देशमा उहाँ घुमिसक्नु भएको छ, धेरै देशमा घुमिसक्नु भयो अरे भन्नुभएको छ। सुत्या चाहिँ कसरी देख्नुभयो फेरि?
होइन। उहाँ पो घुम्नुभयो त, मन्त्रालय त सुतेको छैन। नसुते भएदेखि हाम्रो चाहिँ नि यत्रो चाहिँ बर्डरको यत्रो चुच्चे नक्सा विषयमा किन उहाँले कुरा गर्नुभयो भने त सोझै कुरा छ। परराष्ट्र मन्त्रालय उठेको भएदेखि आरजु राणा उठ्नु भएको छ राम्रोसँग विदेश भ्रमणको लागि, राम्रो उठ्नु भएको छ। आफ्नो स्वार्थ त्यहाँ इज्जत खाइन्छ, मोज मजाक हुन्छ, डिनर दिन्छ, यो दिन्छ, रमाइलो नि। तर काम के गर्नु पर्यो, एउटै मात्रै काम थियो भने अरू अहिले हामी अरूसँग सम्बन्ध मतलब छैन, हाम्रो ट्रम्पको ट्यारिफसँग अहिले मतलब छैन, हाम्रो त बोर्डरको कुरा छ अहिले। र ओभरअल भारतसँग नेपालको चाहिँ सम्बन्धमा हाम्रो प्रगति कसरी गर्ने, मुख्यतः प्रगतिको कुरा छ कि हाइड्रो पावरको हाम्रो कुरा छ, बिजुलीको हाम्रो कुरा छ, टुरिज्मको कुरा छ, यो धार्मिक टुरिज्मको कुरा छ, त्यो सबै कुरा त छँदैछ, त्यो त कुरा हुनैपर्छ। तर त्यसमाथि यो चुच्चे नक्सा पनि कमसेकम इन्डियाबाट चाहिँ नि टक्स मात्रै सुरु मात्रै गरेको हुन्थ्यो। तर परराष्ट्र मन्त्री त्यतिसम्म गर्न सक्नु भएन त, त्यति पनि गर्न सक्नु भएन रहेछ भनेदेखि उहाँलाई मैले उठ्या कसरी भन्नु, यो विषयमा उठ्या कसरी भन्नु, सुत्या भन्नु पऱ्यो। विदेश भ्रमण उठ्नु भएको थियो भिन्न कुरा, त्यहाँ फाइदा
आफ्नो व्यक्तिगत स्वार्थका निम्ति चाहिँ उठ्नु भएको छ। ओके, अर्को एउटा विषयवस्तु छ, दुर्गा प्रसाई हिरासत के अरे दिल्ली बजार कारागारबाट निस्किसकेपछि पार्टी खोल्ने घोषणा गर्नुभएको छ उहाँले चाहिँ, के हुन्छ होला?
काम लाग्दैन,
काम लाग्दैन
काम लाग्दैन। किनभनेदेखि पार्टी खोलेर मात्रै के हुन्छ र, उहाँ त लड्न पर्छ नि, यो सिस्टमै चाहिएन। आज साँच्चै भनेदेखि नयाँ पार्टीहरू राष्ट्रपाले, राष्ट्र स्वतन्त्र पार्टीले, राष्ट्र प्रजातन्त्र पार्टीले, यो हाम्रो यो अब दुर्गा प्रसाईले, यी सबैले र बुद्धिजीवीहरूले पनि नेपालको यो सिस्टम 7 सालदेखि अहिलेसम्म चलायौँ, चलेन, भ्रष्टाचारको चाहिँ गढ भइसक्यो, हामी चेन्ज गरेर कार्यकारिता दिउँ भनेर अहिले दुर्गा प्रसाईको लडाइँ हुनुपर्छ, त्यो कार्यकारीतिर जाने भनेर लोकतन्त्र नै बचाइकन कार्यकारी, नदिन कि राजाबाजीको हुन्छ, राजा भयो भने त लोकतन्त्र हुँदैन।
दुर्गा प्रसाई।
राप्रपाले पनि उसले मात्रै बोल्यो भनेदेखि ऊ राजाबाजी, त्यहाँ पनि लोकतन्त्र त हुँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तोले अब दुर्गा प्रसाई जस्तोले बोल्यो भने चाहिँ नि लोकतन्त्रलाई बचाउनको लागि हामी कार्यकारी दिउँ, त्यसमा पो अलिक क्याम्पेन गर्नुपर्छ त। पार्टी खोले के पनि हुँदैन। त्यो पार्टीमा उसले के चाहिन्छ त्यो पार्टीमा? पार्टीले पनि पैसा भयङ्कर चाहिन्छ बचाउनलाई, उनको त यसो ऋणमा डुब्यो भनेर सुन्छु म, ऋणमा टाट पल्टाएछ भनेर सुनिरहेको छु। पार्टी कसरी चलाउँछ म थाहा छैन। अब उनका चाहिँ अब आसेपासे भन्न हो तपाईँ दुर्गा प्रसाई तपाईँ त महान व्यक्ति भनेर भन्ला, तर महान भन्दैमा हुँदो रहेछ कि। एकचोटि अकबर राजा बादशाहको चाहिँ नि सभामा चाहिँ नि अब चाप्लुस छ नि, अब सम्राट है अकबर है, शहनशाह है, शहनशाह आप तो भगवान से भी बढ़कर है भनिदियो। भगवान भन्दा पनि तिमी ठुलो हो भनेर भन्यो। हेर त अब मारेन। अब अकबर त फेरि त्यस्तो मान्छे होइन, ऊ त भन्ने बित्तिकै है म त फुरुङ्ग पर्ने होइन नि। उसले घरमा गएपछि सोच्यो राजदरबारमा गएर किन यस्तो भन्यो, केही त कारण हो नि, मलाई भगवान्भन्दा बढ्ता त्यस्तो महान भने कसरी भन्यो होला नि। अनि भोलिपल्टको सभामा सबै के भन्यो, हिजो मलाई फलानले यस्तो भन्यो, तिमीहरूले पनि सहमत जनायो, कारण के हो त्यो र मलाई बताऊ त्यो सही हो कि होइन भनेर सबै हेरे। अब सबै मुन्टो चाहिँ तल झऱ्यो, त्यत्रो सब सभासदहरू बिरबल त खुट्टा उठा भएछ। ए बिरबल तैँले त के बोलिनस् नि, ल भन्। अनि जहाँ पनि मलाई भन्नु के छ, पक्का हो तिमी त भगवान्भन्दा ठुलै मान्छे हो तिमी त भन्छ कि अकबरलाई भाग भाग। अनि बिरबल भन्छ तैँले मेरो खुट्टा ताने होस् कि भन्छ, खुट्टा ताने भए त टाउको उडाइन्छ है, प्रुफ they कसरी म भगवान् ठुलो भएँ। जहाँ पनि सजिलो कुरा छ, जहाँ पनि भगवान् ब्रह्माण्डको मालिकले कोहीसँग रिसायो भने के भन्छ, दण्ड के देला, तर मेरो देशबाट निकाल गर त भन्न सक्दैन। तर जहाँ पनि कोहीसँग रिसाइबक्छु भने निकाल मेरो देशबाट निकाल भन्नु त खुरुक्क देशबाट जान्छ भने मतलब उसले के छ भने ब्रह्माण्डको भगवान्ले कहाँ निकाल्ने, कहाँ निकाल्ने, तिम्रो त सानो मुलुक छ, तिमी त निकाल्नु पनि सक्छौ भनेर तिमी डेफिनेटली तिमी त निकाल्न सक्छौ देशबाट, तर भगवान्ले कहाँ कसलाई निकाल्ने ऊ सक्दैन, सक्दैन हो, तिमी भगवान्भन्दा ठुलो भनेर भनेको थियो। त्यसले दुर्गा प्रसादले यस्तो गर्छ, ए तपाईँ त महान त्यत्रो चाहिँ नि, तपाईँ चाहिँ त्यत्रो ऊ हो, त्यसमा पीडितलाई हामी पनि भन्छ पीडितलाई बोलेको हो, हस्पिटल बनाइदियो, तर पछि गएर चाहिँ नि आन्दोलन हाँक्नै नसक्ने व्यक्तिले कमान्डर गएपछि के हुन्छ त?
अरबपति भएको व्यक्ति।
त्यस्तै अब पार्टी खोल्यो भने त्यही दशा हुन्छ। अघि रवि लामिछाने पार्टीमा त 21 सिट छ नि, के पो कति गर्न सकेको छ, गर्न सक्ला पनि आशा गरेको थियो। सरकारमा नगए भए गर्न सक्थ्यो, सरकारमा गएर बिग्रियो मान्छे, यो पार्टी नै खतम भयो, हामी धेरै कमजोर भयो। राप्रपा के गर्न सक्थ्यो, उसको एक सिटबाट 15 सिट ल्याएको थियो, तर उनीहरू पनि अब कुनै बेला मन्त्रीमा गइदियो, उनीहरू पनि त्यो सरकार अपोजिसनमा बस्ने जति गर्न सकिन्छ नि र आफ्नो नम्बर बढाउन सकिन्छ, त्यो चाहिँ सरकारमा गएर हुँदैन। दुर्गा प्रसाईले अहिले हेर्दाखेरि मैले त के पार्टी खोलुन्, किन बालन पनि खोल्ने भनेको छ, त्यही हल्का सम्बन्ध भनेको छ, खोल्ने भनेको छ, खोल्दैमा के हुँदैन। The fact is जनताले त्यसमा समर्थन, रवि हामी त कहाँबाट तर्स्यौँ भने रवि लामिछाने पार्टीलाई हामी सबै समर्थन दियौँ, हामीले पनि भोट दियौँ, भोटै दिएँ मान्छेलाई भनेपछि। तर त्यो पार्टीले आज हामीले भनेको भएन, हामीले भनेको थियौँ अपोजिसनमा बस्छ, सरकारमा कुनै नजाऊ, त्यही सरकारमा गएर त बिग्रियो। किनभने रवि लामिछानेलाई ओलीजी र प्रचण्डले यस्तो ताल प्रोग्राम चलाएको छ नि, लामो चाहिँ त्यो सिल्कको चाहिँ नि डोरी दिए, झुन्डा बाबु आफूलाई आफै झुन्डा भनेर गृहमन्त्री पनि दिए, उप प्रधानमन्त्री दिए, आफै मजाले झुन्डाउँदै गए, उसलाई थाहा नै भएन त्यो सिल्कको डोरी थियो, त्यो झुन्डाउँदै गए आफूलाई, आफू न्याक्क भए। अब चाहिँ नि ओली र प्रचण्डलाई फाइदा, ओली र प्रचण्डलाई फाइदा भयो, यो खतम भयो, ऊ जेलमा छैन। आज रविको दशा त्यो बेलाको ओलीको र प्रचण्डको षड्यन्त्र हो।
त्यो बेलाको षड्यन्त्र हो। हुन्छ, हस्, समय समाजका लागि धेरै धेरै धन्यवाद।